सम्झनामा चाहिँ म ब्याटलमा वैशालीसँग भिड्दैछु। वैशाली धेरै सोहरूमा गइसकेको, इन्डियाको भोइस अफ इन्डियामा पनि ब्याटलसम्म पुगेको ट्यालेन्ट। वैशालीले मजाले आफ्नो कन्फिडेन्ट लेभल हाई गरेर गाइदिएको देखेँ। त्यही कुरा नर्भसनेस सम्झनामा देखियो। सायद त्यो डर नभएको भए अझै सम्झनाले राम्रो गाउँथ्यो कि जस्तो मलाई फिल हुन्छ, किनकि यस्तो मिठो भोकल रहेछ, यस्तो राम्रो आवाज रहेछ सम्झनाको। मलाई सम्झना मन पर्यो, तर त्यो डर हटाउन सकेको भए अझै ब्याटल हुन्थ्यो। लामो कपाल भएको मान्छे म लामो कपालतिरै जान मन लाग्यो। मेरो भोट चाहिँ यो ब्याटलमा चाहिँ वैशालीतिर।
सिम्प्लिसिटीमा वैशालीले गाउनुभयो भने उहाँले आफ्नो अलिक गलाको हरकत दिएर गाउँदै हुनुहुन्थ्यो। त्यो स्टाइल त्यो धेरै राम्रो थियो। त हुँदाहुँदै पनि एउटा त उहाँले त्यो गीत उठान भुल्नुभयो, त्यो that was a wonder very blunder mistake है। हामी त्यस्तोसम्म याद गर्छौँ। त्यतिको लागि कुर्सीमा यो भोइसले राखेको हामीलाई। यदि मेरो टिममा उहाँहरू हुनुहुँदो र मैले चुज गर्नुपर्ने हो भने म वैशालीलाई चुज गर्छु।
सम्झनाजी, अब it was not your day, it was not your day भन्नुपर्छ है। तर पनि तपाईँको स्वरमा एकदमै राम्रो गाउन सक्ने क्षमता देख्छु म पनि। र आज मखमली आवाज बगाउँदै त्यो के सलसलसँगै मलाई पनि बगाइदियो वैशाली।
Coach Raju, decision is yours.
मुटुमाथि ढुङ्गा राखेर है, मैले भन्नुपर्दाखेरि, आज चाहिँ अब नकआउट राउन्डका लागि म फर वैशाली जान चाहन्छु। Congratulations.